उपभोक्ताको अधिकार संरक्षण र बजारलाई स्वच्छ, पारदर्शी तथा अनुशासित बनाउन सक्रिय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकाका चार ठूला मार्टमाथि कारवाही प्रक्रिया अघि बढाएको छ। आइतबार गरिएको आकस्मिक स्थलगत अनुगमनका क्रममा विभिन्न प्रकारका कैफियत फेला परेपछि विभागले ती व्यवसायहरूलाई आवश्यक कागजातसहित 3 दिनभित्र उपस्थित हुन निर्देशन दिएको हो। विभागका अनुसार मूल्य सूची नटाँसिएको, बिलिङमा अनियमितता, म्याद गुज्रिएका वा लेबल नखुलेका सामग्री बिक्रीमा राखिएको जस्ता समस्याहरू देखिएका छन्। कारवाहीको दायरामा परेका व्यवसायीहरूमा मेट्रो मार्केट प्राली, सेल्वेज क्यास एन्ड क्यारी प्राली, मेगा मार्ट प्राली तथा भाटभटेनी super market and departmental store प्राली रहेका छन्। यी सबैलाई व्यवसाय सञ्चालन सम्बन्धी दर्ता प्रमाणपत्र, कर सम्बन्धी कागजात, खरिद बिक्री विवरण लगायतका अभिलेख लिएर विभागमा उपस्थिति हुन भनिएको छ। यसैगरी कृषि क्षेत्रसँग सम्बन्धित मुना कृषि लिमिटेडलाई पनि उस्तै प्रकारको स्पष्टीकरण दिन निर्देशन दिएको छ। विभागले जनाए अनुसार उक्त कम्पनीको कारोबार र वस्तु गुणस्तरसँग सम्बन्धित विषयमा थप छानबिन आवश्यक देखिएको छ। अनुगमनकै क्रममा थप 10वटा अन्य फर्महरूमा साना कमजोरीहरू भेटिएपछि तत्काल सुधार गर्न निर्देशन दिएको विभागले जानकारी दिएको छ। ती फर्महरूलाई चेतावनीसहित निश्चित समय सीमा दिएको र पुनः अनुगमन गरिने पनि जनाएको छ। विभागले पछिल्लो समय बजारमा देखिएको कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि तथा अखाद्य वस्तुको बिक्री वितरण नियन्त्रण गर्न अनुगमनलाई तीव्र बनाएको जनाएको छ। स्थानीय सरोकारवाला निकाय, उपभोक्ता अधिकारकर्मी तथा सुरक्षाकर्मीको सहभागितामा यस्तो अनुगमन नियमित रूपमा सञ्चालन हुँदै आएको छ। विभागका अधिकारीहरूका अनुसार नियम विपरीत गतिविधि गर्ने व्यवसायमाथि आवश्यक कानुनी कारवाही गरिनेछ भने उपभोक्तालाई ठगीबाट जोगाउन थप कडाइ गरिनेछ। साथै उपभोक्तालाई पनि खरिद गर्दा बिल लिन, मूल्य सूची हेर्न र शङ्कास्पद गतिविधि देखिएमा सम्बन्धित निकायमा उजुरी गर्न आग्रह गरिएको छ।